एमाले सधैँ जिन्दाबाद। तपाईँहरूको चाहिँ विजय अत्यधिक बहुमतले विजय हासिल गर्नुहोस्। हाम्रो इच्छा मनोकामना सबै पूर्ण गर्नुहोस्। अब एउटा म त तिनजना भनेर तिनजना दिनुपर्छ, दिनुपर्छ। सुख दुःखमा साथ भने एक आपसलाई यो दिने भने नै एक अनि नङ्ग्रो मासु हो।
राजेशजी न
सोमवार राजी न निम खले खले झिसन आफ्नो च्याको ख राजी ढक्ला आथुक्सी न च्याकेमा नि।
शिव सुन्दर राजवैद्य, निर्वाचन क्षेत्र नम्बर 8 प्रतिनिधि सभाको उम्मेदवार। मेरो आफ्नो एजेन्डा भनेको चिज सुशासन, समृद्धि, विकास र समानता हो। त्यसमा स्थिर सरकार, स्थिरता पनि पर्छ है। साथै चाहिँ अब विशेष गरेर यो घरदैलो कार्यक्रममा आउँदाखेरि चाहिँ स्थानीयहरूले आफ्नो आफ्नो गुनासोहरू व्यक्त गरेको छ। त्यो गुनासोहरू हामीले चाहिँ सम्बोधन गर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेको छ। त्यसको लागि हामीले पहल गर्ने विचार गरेको छौँ।
तपाईँले आफ्नो प्रतिस्पर्धीलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मलाई लाग्छ कि मेरो प्रतिस्पर्धा भनेको चिज यस पार्टी हो। अब त्यो यस पार्टीको यो क्षेत्रमा मतै छैन, गठबन्धनबाट बन्दैछ। गठबन्धनकोले चाहिँ मत चाहिँ आउँछ भनेर विश्वास गर्दैछ। मलाई लाग्छ कि गठबन्धन चाहिँ यो क्षेत्रमा चाहिँ त्यति लोकप्रिय चाहिँ छैन र हामी नेकपा एमालेको यस क्षेत्र चाहिँ पहिलादेखि विजय भइराखेको हुनाले चाहिँ यसपालि पनि हामी विजय सुनिश्चित हुन्छ भन्ने मैले विश्वास लिएको छु।
नमस्कार, म राजेश शाक्य, म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को उम्मेदवार नेकपा एमालेको तर्फबाट। म यसपालिको उम्मेदवार हुन दिँदाखेरि जुन रूपमा मैले 74 सालमा चुनाव जितिसकेपछि जुन मैले बोलेको प्रतिबद्धता 14वटा मध्ये 13वटा पुरा गरेको छु। त्यसमध्ये हाम्रो नम्बर 1 को बुँदा के थियो भने हाम्रो हनुमान ढोकाको सबै सम्पदा 2072 सालको भूकम्पले भत्केको थियो। ती सम्पदा पुनर्निर्माण गर्छु भने मैले वचन दिएका थिएँ। ती सम्पदा अहिले हेर्दाखेरि सबै पुरा भएको देखि गरेको छु। त्यसमध्ये नम्बर 1 दोस्रोमा मैले गर्छु भनेको कुरा यो मनमतीको यो करिडोरमा जुन नदीले प्रत्येक वर्ष डुबान क्षेत्रबाट हुन्थ्यो, ती डुबान क्षेत्रलाई डुबानले मुक्त गर्ने योजना बनाएका थिएँ। ती सबै रिटेन्सन वाल बनाएर ती डुबान क्षेत्र मुक्त गरिदिएको छु। त्यस्तै पानीको समस्या थियो, पानीको समस्यालाई पनि हाम्रो 13 वर्गका पश्चिम भेगका ठाउँमा बोरिङ गरेर पानी खुवाएको थिएँ। यसै युवाहरूलाई ब्याडमिन्टन कोर्ट र भवन बनाएर खेलकुदमा लगाएर उहाँको इच्छा पुरा गरेको थिएँ भने वृद्धहरूको हकमा योगा भवन बनाएर योगा गर्ने ठाउँ व्यवस्था गरेको थिएँ। त्यस्तै विष्णुपति करिडोरको हाम्रो 65 सालदेखि बिग्रेको बाटोलाई मैले आफू लगाएर 12, 18, 19, 20 को बाटो बनाइदिएका छु। 13 नम्बर वडाको हकमा चाहिँ कालीमन्दिर तङ्गेश्वरको बाटो सदियौँ दसौँ बिसौँ वर्षदेखि बिग्रेको थियो, त्यो बाटोलाई पुनर्निर्माण गरिदिएको छु। त्यसै हाम्रो 13 नम्बर वडा र 20 नम्बर वडा जोड्ने एकदम जामको समस्या थियो, त्यो जामको व्यवस्थापनलाई मैले नयाँ पक्की पुल बनाएर त्यो काम गरिदिएको छु। यावत काम गर्दाखेरि शान्ति सुरक्षाको हकमा चाहिँ मैले सिसी क्यामेरा राखेर शान्ति सुरक्षा काम गरेको छु। त्यस्तै अँध्यारोको हकमा चाहिँ सबै ठाउँ बत्ती राखेर चाहिँ काम गरेको छु। यसरी काम गर्दाखेरि जनताहरू अहिले घर जाँदाखेरि सब जनताहरू तपाईँ जस्तो मान्य आउनुपर्छ, तपाईँ जस्तै मान्यहरू हुनुपर्छ र तपाईँलाई मत दिन हामी एकदम खुसी उत्साहित भएका छौँ भनेर भनेको अवस्था छ।